ए भाइ भन् त, ड्युटी त हो नि भाइ, यहाँ जो बेलामा यहाँ त्यत्रो ट्र्याक्टर कुदेर नभएर यहाँ काकी र म यतै छौँ।
ए उठाउँदैछ ल।
अनि त्यहाँ मेरो सामान थियो एउटा ट्र्याक्टरले लग्यो।
ल उचाल्यो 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 ल ल। ए यस्तरी हेर
र यस्तो
कचा कुचुको भन्छ है। यस्तो हुँदा पनि मान्छे बाँचेको त भाग्यले बाँचेको हो नि।
नयाँ जिन्दगी पाएको।
हो।
ओ डिजल बन्द गर, डिजल बन्द गर।
चाबी उहाँ छौ। यस्तो बिजोग भएछ कचा कुचुको।
एकचोटि अलिकति उता गएर बसिदिनु न। यो ट्रालीको यो फुत्काइसकेछ है, यो उछिटिएर चोट लाग्यो।
तिमी गर गर त्यो भनिरहेको छु, हुँदैन गर काम गर तिमी।
अघि नै भनिरहेको छु।
सुरुबाट भनिरहेको छ त। खोल गर गर गर।
पछाडि नबस्नु भनेको के चिप्लिएर गयो भने चोट लाग्यो नि हामीलाई। अब यो ट्र्याक्टरको टाउकोमा मात्र लगाइदियो, टाउको पुरै उठाइदिउँ। यो ट्राली यहीँ फुत्किन्छ। टाउकोलाई कता राखिदिनु?
होइन यतै राख्यो।
यता राखिदिनु।
यता।
कता उता झाट्यो? अब दर्शकवृन्द, यतिखेर यो पुलबाट यो ट्र्याक्टरको यसलाई निकालेर ट्र्याक्टरको यो ट्र्याक्टरलाई निकालेर यसरी यहाँबाट यता लैजाँदैछ, हामीले हेर्न सक्छौँ।
दर्शकवृन्द, दोबिल्लाको पुलमा ट्याक्टर र स्कुटर दुर्घटना भयो र स्कुटर चालक घाइते भए भने ट्र्याक्टरको तलपट्टि तपाईँलाई हामीले यो भिडियोमा देखाएका छौँ। ट्र्याक्टर यतिखेर यो ट्र्याक्टरलाई यसरी उचालेर यहाँको यो त्यहाँबाट बाहिर झिकेर ल्याइँदैछ। तपाईँलाई हामीले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ यो उचालेर हाम्रो यन्त्रशालाबाट आएको यो।
एउटा स्कुटर एउटा यो गएको 52 नम्बरको यो टिप्परमा झिकेर पठाइदिएको छ। त्यहाँ आउँछ, त्यहाँ हाम्रो नि यसो अब उठाएर
हो यतै कुनामा थुपार्दै हुन्छ। हो त्यहाँ थुपारिदेऊ। बस्नु बस्नु एकछिन बस्नु।
अहिले गाह्रो हुन्छ कि
हो यसरी उचाल्नु भनेको कि यसलाई त्यसरी नै उचालेर
अहिले डोजरको बकेटले त हुन्थ्यो, छेती हुन्थ्यो कि।
भाइ आऊ यता छोडिदेऊ एकछिन।
यता आऊ त,
ए छोड्दै छोड्दै एकछिन यता।
आऊ ला होइन त
बिस्तारै त अल्झी टायर हेर्नु न, अनि कहाँ ल ल यहीँको अंश यार, यो भाँचिएर है तल यार।
ए
अनि ल हेर्नु त, ए
यस्तो भएर।
यति टार्ने पनि तान्दैन र।
भाँचियो।
त्यो नयाँ
अगाडिको टायरको एक्सेल होइन र?
कोही बेला यस्तो के ठोक्यो नि त नानी त्यहाँ घर गएको है, चोट पऱ्यो कि चक्कै भयो क्या त्यो। यसरी गयो अनि नसक्यो अनि त्यहाँ
बनाउँदा
मलाई उहाँ त फेरि
.